यो चाहिँ मर्स्याङ्दी हाम्रो पहिलो नम्बरको त्यो नेपालको पहिलो नम्बरको सुरुङ मार्ग है त्यो चाहिँ। यहाँ कति मिनट लाग्छ पारी जानु चाहिँ?
5 मिनट लाग्दैन।
फेरि पनि हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको दिनसम्म म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म अब लमजुङ आएको छु होइन। अनि लमजुङको चाहिँ हामी पहिलो सुरुङ मार्ग, नेपालको पहिलो नम्बर वान, नेपालको पहिलो सुरुङ मार्ग चाहिँ हामी आएको छौँ।
धेरै
यो चाहिँ खुदीको हाइड्रो पावर है। यो चाहिँ मर्स्याङ्दी पानी बगिरहेको छ, त्यता नि छ।
सुरुङ यो पुल छ नि, त्यहाँनिर त्यति चाहिँ पुल गर्ने आयो।
ए खुदीको सुरुङ मार्ग डेन्जर छ त्यो पानी, नेपालको पहिलो।
नेपालको पहिलो यो, नेपालको पहिलो।
ए हेर्न सक्नुहुन्छ यो हो अगाडिको। यो पुल तर जानुपर्ने हुन्छ, यताबाट मर्स्याङ्दी खोला बगिरहेको छ। अनि यो जुन रातो भवन देख्नु भएको चाहिँ के भन्छ अरे, हाइड्रो पावर है यो चाहिँ। अब हामी चाहिँ एकछिनमा यहाँबाट पुल तर चाहिँ जानुपर्ने हुन्छ। अनि के कस्तो छ, अनि पहिलोचोटि हो म पनि आएको यहाँ होइन। त्यहीँ गएपछि म तपाईँहरूलाई देखाउँछु।
ल नमस्कार, आज हामी मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 8 भुलभुलेमा छौँ। यो नेपालकै पहिलो 2075 सालमा शिलान्यास भएको चाइनिज कम्पनी पावर चाइना भन्ने नेपाली कम्पनीबाट यो निर्माण भयो। हामीलाई चाहिँ यो हो। यो बनेर हामीलाई धेरै सजिलो भएको। हामीलाई आवाजात गर्ने यहाँ बाटै थिएन, यो मात्रै भिरेर थियो। अहिले यहाँ परिवार भिरेर घुम्दा आनन्द भएको, पर्यटकको केन्द्रबिन्दु पनि भएको। हजुर, तपाईँहरू पनि एकचोटि घुम्न आउन सक्नुहुन्छ। यो बाटो यो कुनै पनि बाटोमै पर्छ, यसरी गाडी
गाडी आइरहेको छ यहाँबाट चाहिँ गाडी चल्छ।
ल हस्, आधी आधी घन्टा हिँड्छ कि गाडी यहाँबाट?
यहाँबाट है। ल हामी चाहिँ भर्खरै अब यहाँबाट कति मिनट लाग्छ पारी जानु चाहिँ?
5 मिनट लाग्दैन।
ए
400 मिटर हो कि 300 मिटर हो। शीतल सुन्नुभयो होला,
बा कति चिसो मौसममा त दामी चिसो रहेछ यहाँभित्र चाहिँ। अनि देख्न सक्नुहुन्छ सुरुङ मार्ग है। यो चाहिँ नेपालको पहिलो सुरुङ मार्ग है यो।
राष्ट्रकवि भन्ने पढ्नुभयो होला।
राष्ट्रकवि।
राष्ट्रकवि नि यहीँ जन्मे, यहीँ जन्मे अलि माथितिर।
ए
भक्ति थापा भन्ने मान्छे जन्म सुन्नुभयो होला, त्यस भन्ने जन्म सुन्नुभयो होला, प्रख्यात प्रख्यात मान्छे जन्मे आए। माधव प्रसाद घिमिरे सुन्नु पढ्नु होला।
माधव प्रसाद घिमिरे।
यहीँ जन्मेको, यहीँ माथिको
ए
पछि राष्ट्रपति नै आफै त्यहाँ त्यो तालिम गर्नु।
यो सुरुङ मार्ग चाहिँ किन बनाएको खास अरे यहाँ?
हजुर,
किन बनाएको खास अरे यो चाहिँ?
यो बाटो नभएर नि त अब यहाँ त्यहाँ सामान पारी सामान ल्याउनु पऱ्यो होइन, हाइड्रो पावर यता छ नि त।
ए अँ
अब त्यहाँ पुल थिएन, केही थिएन।
पुरै ढलान गरेर होइन माथि माथि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो पहिलोचोटि म चाहिँ यहाँ आएको खास गरी। अनि अहिलेसम्म चाहिँ म अब यहीँ जन्मे पनि आएको थिइनँ म चाहिँ। अनि आज चाहिँ यसो घुमौँ भनेर चाहिँ नयाँ नयाँ ठाउँहरूमा यसरी गाडीहरू आउँछ, बसहरू नि चलिरहेको हुन्छ यता चाहिँ, टाइम टाइममा बसहरू पनि चलिरहेको हुन्छ। हेर्न सक्नुहुन्छ पुरै बाहिर हुन्छ। ऊ त्यो गाडी रोकेको बाटो चाहिँ, त्यो गाडी रोकेको यो जुन गाडी रोकेको बाटो चाहिँ उता के अरे मनाङ जान्छ। अनि यो बाटो चाहिँ साँघुरो छ अरे, त्यो बाटो मनाङ जाने बाटो भयो। हामी चाहिँ सुरुङ मार्ग गयो, यो चाहिँ हाइड्रो पावरकै कम्पाउन्ड भयो होइन। अनि यहाँ चाहिँ साइरन बजेछ, अब के को साइरन बजेको चाहिँ दामी छ त्यो भ्युजहरू पनि हेर्नलाई त बवालके हेर्नुहुन्छ। ए माथि माथि गाउँहरूमा पनि बस्तीहरू टन्नै छ। हामी चाहिँ फाइनल्ली नेपालको के अरे नेपालको पहिलो सुरुङ मार्ग चाहिँ हामी प्रवेश गरेर पनि आइसक्यो होइन। देख्न सक्नुहुन्छ यो चाहिँ भयो। अनि यो चाहिँ माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजना, यो चाहिँ हाम्रो जलविद्युत परियोजना हो होइन। अनि यस्तो छ यो पुरै। अनि यो साइडमा चाहिँ अब तपाईँको मर्स्याङ्दी नदी बगिरहेको छ होइन। साइडमा यो पुल भयो।
गाडी लिएर गर्छ कि तिनीहरूलाई त्यो गाडीले
ए अँ हामी त्यसरी घुमेर आएको है। यहाँबाट गएर त्यो गाडी भएको ठाउँमा निस्किन्छ कि, यो गाडी भएको ठाउँ छ नि त्यहाँनिर निस्किन्छ कि यो यहाँबाट छिर्यो भने चाहिँ यसको चाहिँ त्यही गाडीमा गएको थिएँ पक्कै नै। दामी छ यो ठाउँ चाहिँ, एकदम चिसो हावा के चिसो हावा आउने। अब यो गाडी यहाँबाट टक्क छिर्छ यसरी, पुलबाट आयो माथि माथि पुरै एकदम दामी सिन पनि बवाल छ।
यता जाने पऱ्यो त।
यहीँसम्म त्यो हाइड्रो पावरमा जाने होला कि। फाइनल्ली हामीहरू चाहिँ घरतिर जाँदैछौँ होइन। अनि देख्न सक्नुहुन्छ गाउँहरूको बाटो यस्तो त हो नि होइन। यस्तै बाटोबाट हामीले आज ढलान गरेको छ, अरूतिर ढुङ्गाबाट हुन्छ। अनि यो चाहिँ हाम्रो खुदी बजार, यो चाहिँ खुदी बजार हो। हामी चाहिँ अनि प्रोजेक्ट पनि हेरेर आइयो होइन। सुरुङ मार्ग, नेपालको पहिलो सुरुङ मार्ग पनि हामी घुमेर आइयो। अब चाहिँ हामी घरतिर जाँदैछौँ होइन। अनि एउटा मेमोरीको लागि चाहिँ बनाएको। अनि हामी साम्बा चोक पनि गयो, तर साम्बा चोकमा चाहिँ हामीले फोटो खिचिएन। जे होस् रमाइलो रहेछ होइन। देख्न सक्नुहुन्छ ए बबाल दामी छ ठाउँ चाहिँ। हावा पनि चिसो हावा। सिँढी छ, सिँढीबाट हामी टक्क माथि जान्छौँ होइन। जे होस् भ्युजहरू हेर्दा चाहिँ दामी कि। अनि यताको मौसम हावापानी हुन्छ नि एकदम बबाल के ठाउँ चाहिँ। अब अनि यसो यतातिर गाउँतिर आएको बेला यसो घुम्दिउँ भनेर चाहिँ आएको होइन। म गएको थिएन खुदी के अरे खुदीको प्रोजेक्ट हेर्न पनि गएको थिएन, सुरुङ मार्ग पनि हेर्न गएको थिएन नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ शिव र म चाहिँ उताबाट शिव आउँदैछन् होइन। ल गाइजहरू आजलाई यति नै। के कस्तो लाग्यो भिडियोहरू चाहिँ होइन। अब राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब नराम्रो लागे एउटा लाइक भनी पनि हानेर छोडिदिनु होला है त, त्यो भन्न चाहन्छु। Bye bye.